नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो ठाउँमा लिएर आएका छौँ जहाँका महिलाहरूले घरको चुलो चौकोमा मात्र होइन गाउँकै अर्थतन्त्र बदलिरहेका छन्। कुनै समय डोकोमा तरकारी बोकेर बजार खोज्दै हिँड्ने नवलपरासी कावासोतीकी मेशमायाँ गुरुङको जीवन आज यसरी फेरिएको छ कि मात्र 4-5 महिनामा तरकारी खेतीबाटै 9 लाख रुपियाँसम्म बचत गर्न सफल हुनुहुन्छ। एउटा सानो समूहबाट सुरु भएको यो यात्राले कसरी 13 बिघा 17 कट्ठाभन्दा बढी जमिनमा हरियाली छायो र कसरी यहाँका महिलाहरू आज समाजका लागि प्रेरणाका स्रोत बने, आउनुहोस् आजको अङ्कमा हामी मेशमायाँ गुरुङ र हसौरा नमुना कृषक समूहको यो लोभलाग्दो सफलताको कथा विस्तारमा प्रस्तुत गर्दैछौँ।
हजुरलाई स्वागत छ। आफ्नो परिचय भनेर अहिले तरकारी खेती गर्नु भएको छ, काँक्रो खेती गर्नुभएको छ, ल काँक्रो लगायत वर्षभरि नै खेती गर्नुहुन्छ।
सर
यता कृषितिर कहिलेदेखि लाग्नुभयो, किन आकर्षित हुनुभयो होइन, त्यसबारेमा बताइदिनु।
नमस्कार, मेरो नाम चाहिँ मेशमायाँ गुरुङ, कावासोती नगरपालिका वार्ड नम्बर 4 हसौरा। म चाहिँ हसौरा नमुना कृषक समूहको सचिव। हामी चाहिँ लगभग 2063 सालदेखि हामी चाहिँ निरन्तर कृषि रूपमा लागिरहेका छौँ। हाम्रो समूहले चाहिँ लगभग 13 बिघा 17 कट्ठा चाहिँ हाम्रो अहिले चाहिँ कृषि यो काँक्रो खेतीहरू लगायत अन्य तरकारीहरू हामी चाहिँ लगाउँदैछौँ। विशेष गरी चाहिँ हाम्रो असोजदेखि चाहिँ लगाउन सुरु हुन्छ। हामी चाहिँ विशेष कमाउने सिजन भनेको चाहिँ हाम्रो मङ्सिरदेखि हाम्रो वैशाखसम्म चाहिँ धेरै उत्पादन धेरै हुन्छ। हामीले आय आर्जन पनि त्यतिमै गर्छौँ कि धेरै। अनि हाम्रो चाहिँ समूहमा चाहिँ हाम्रो 38 जना आबद्ध छौँ। हाम्रो व्यावसायिक रूपमा चाहिँ हामीले चाहिँ 15 जना छौँ जम्मा। हामी चाहिँ सुरुमा समूह स्थापना गर्दा चाहिँ हाम्रो 2 जना मात्रै कृषक हुनुहुन्थ्यो। अनि हामीले चाहिँ अहिले चाहिँ 2 जनाबाट चाहिँ 15 जनासम्ममा चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले गर्न सकेका छौँ। अझै पनि हामीले समूहमा आबद्ध भएको कृषकहरूलाई चाहिँ उहाँहरूले गर्नुहुन्छ, व्यावसायिक रूपमा गर्नुहुन्न, घरायसीको लागि 1-2 कट्ठा गर्नुहुन्छ। त्यस्तोलाई चाहिँ हामी गर्ने होइन क्या सर। हामीले जसले बिघा 10 कट्ठादेखि माथि गरेछ उसलाई चाहिँ व्यावसायिक किसान भनेर चाहिँ हामीले समूहमा नामाकरण गरेको छ। अनि हामीले चाहिँ अहिले 13 बिघा 17 कट्ठामा हामीले लगाउँदैछौँ। हाम्रो चाहिँ व्यक्ति अनुसार चाहिँ 10 कट्ठादेखि बिघा 35 कट्ठासम्म हामी गरेका कृषकहरू हुनुहुन्छ। हामी चाहिँ जुन कार्तिकको पहिलो हप्तामा लगायौँ भने हाम्रो मङ्सिरको तेस्रो हप्तादेखि हाम्रो टिप्न सुरु हुन्छ। हाम्रो चाहिँ निरन्तर हाम्रो मङ्सिरको तेस्रो हप्तादेखि टिपिसकेपछि हाम्रो यो पहिलो सिजनमा लगाएको चाहिँ हाम्रो माघसम्म चाहिँ हाम्रो निरन्तर उत्पादन हुन्छ, निरन्तर उत्पादन हुन्छ। अनि यो अहिले लगाएको यो बिरुवाहरू अनि जुन मर्दै जान्छ, सुक्दै जान्छ, अनि त्यही भित्रमा चाहिँ हामीले चाहिँ अर्को बिरुवा लगाउँछौँ कि सर। यहाँ देख्नुहुन्छ नि, यहाँ यसरी लगाउँछ। यो सकिसकेपछि अनि त्यसरी गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त, लगानी कम हुन्छ, लगानी कम हुन्छ, उत्पादन धेरै हुन्छ। एउटै लगानीमा चाहिँ अर्को पनि गरेर चाहिँ हाम्रो उत्पादनमा चाहिँ अलि उस हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय कृषि कार्यालयद्वारा चाहिँ हामीले धेरै अनुदानहरू ल्याएका छौँ। अनि यो संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई 50% अनुदान दिनुहुन्छ, हामीलाई धेरै सहज हुन्छ कि। उहाँहरूले चाहिँ पहिला हामीले नबुझेर चाहिँ हाम्रो आफ्नै लगानीमा चाहिँ हामीले 10 कट्ठा पनि गर्न सकिन्थेन कि सर। यो मल्चिङ नआउँदाखेरि त हाम्रो 5 कट्ठा लगाए पनि यति गाह्रो, यस्तो झार आउँछ, गोड्न पर्यो, अनि धेरै गाह्रो, आम्दानीभन्दा खर्च धेरै आउने के सर। अनि हामीले चाहिँ बजार त्यो समयमा चाहिँ लगभग 63 यस्तै 70 सालसम्म त हामीले राम्रो बजार पाएको थिएन। हामीले यसरी डुलाएरै सकिने कि यो पल्लो गाउँ यताको पल्लो गाउँ, त्यतिखेर चाहिँ सिँचाइ थिएन। अनि यतातिर चाहिँ है खेती नै हुन्थेन, तरकारी खेती हुन्थेन। अनि यो दुईवटा गाउँ अनि यो खोलापारीतिर हामी चाहिँ आफै साइकलमा हिँडेर चाहिँ डुलाएर बेच्ने। त्यस्तो गर्दाखेरि चाहिँ यहाँ खेतमा काम गर्न नि फुर्सद नआउने, डुलाउनै पर्यो, उत्पादन भएको बिक्री गर्नै पर्यो। अनि यो चाहिँ समय दिन नसक्दा चाहिँ उत्पादन कम हुने, हाम्रो चाहिँ आय आर्जन चाहिँ धेरै थोरै हुने के। अहिले चाहिँ हामी चाहिँ दिनभरि काम गर्न पाइन्छ, अनि हामीले कहाँ बेच्ने भन्ने समस्या छैन। एउटा कुरा हाम्रो चाहिँ डाइरेक्ट काठमाडौँ कालीमाटी जाने भएको हुनाले अनि काठमाडौँ जान्छ। अहिले चाहिँ हामीले चाहिँ काठमाडौँ भनेर पठाउँछ, हामीले एउटै साउलाई पठाउँछ कालीमाटीमा, तर साउको कन्ट्याक्टद्वारा चाहिँ अहिले यो चाहिँ पोखरा म्याग्दीतिर पनि छिरेको छ गत वर्षदेखि। अनि त्यसरी चाहिँ साउहरूले अन्त अन्त पनि पठाउनु भएको छ। अनि हामीलाई चाहिँ धेरै नै सजिलो भएको छ। एक सिजनमा हामीले चाहिँ कम्तीमा पनि एक्लै गर्दा पनि 3 लाखदेखि माथि कमाउनुहुन्छ क्या एक सिजनमा कमाउँछौँ। हाम्रो चाहिँ आय आर्जन भन्दाखेरि त धेरै उकासेको छ। हामी चाहिँ विदेश जानु परेको छैन। मान्छेले भन्छ विदेश गएर चाहिँ जस्तो सुकै कामहरू गर्न तयार हुनुहुन्छ, अब फोहोरहरू यस्तै बाटोमा फोहोरहरू टिप्ने, सफा गर्ने देख्छौँ नि हामीले। अनि त्यस्तो कुराहरू गर्न चाहिँ हामी लजाउँदैन विदेशमा, आफ्नै देशमा बसेर यसरी परिश्रम गर्न चाहिँ लजाउँछौँ कि। अनि पहिला पहिला चाहिँ के काम गर्छ त भन्दा कृषि भन्दाखेरि नाक खुम्चाउनेहरू पनि अहिले चाहिँ कृषिलाई चाहिँ अलि हौसला दिएको चाहिँ हामी समाजमा पनि पाउँछौँ के। अनि पहिला पहिला हामी ऋण खोजेर लगानी गर्न पर्थ्यौँ भने अहिले त हामी दिन सक्नेसम्म भयौँ नि सर, अरूलाई दिन सक्नेसम्म भयो। अहिले चाहिँ हामीले चाहिँ घरमै बसेर परिवार मिलेर यसरी गरेर चाहिँ हामीले केही पहिलाहरू ऋण खोजेर हामी लगानी गर्थ्यौँ भने अहिले हामीले ऋण खोज्नु पर्दैन, कहाँ जाने भन्नु परेन। पिएमपीले हामीलाई निरन्तर विषादीहरूको बारेमा अनि कसरी काम गर्ने भनेर तालिम पनि दिइराख्नुहुन्छ, हामीलाई सामग्रीहरू पनि दिइराख्नुहुन्छ। उहाँहरूले चाहिँ एकदमै खोज्नुहुन्छ क्या अहिले हामीलाई, ल यसरी खुलेको छ यसरी चाहिँ भर्नु भनेर उहाँ हामीले खोज्नुभन्दा उहाँहरूले धेरै खोज्नुहुन्छ कि सर। अनि उहाँहरूले धेरै खोज्नुहुन्छ। अहिले चाहिँ हामीले चाहिँ आर्थिक रूपमा चाहिँ हामीले वर्षमा चाहिँ 10 भन्दा कम कमाउने चाहिँ कोही कृषक हुनुहुन्न के। एक सिजनमा यो काँक्रोको सिजनमा धेरै कमाउनुहुन्छ। अरू हाम्रो बोडी लौकाहरूको त हामीले त्यति हिसाब गरिन्न, काँक्रोको मात्रै धेरै हिसाब गरिन्छ सर। हामीले चाहिँ घरै बसेर अहिले चाहिँ मेरै व्यक्तिगत कुरा गर्नुपर्दा पनि हामीले पहिला 50,000 लगानी गर्न पनि मैले ऋण खोज्न पर्थ्यो कि, अहिले चाहिँ मैले त्यसरी ऋण खोज्नु पर्दैन। अनि मेरो बालबच्चालाई मैले मेरो आफ्नै कमाइबाट पढाउन पायो, परिवार पनि घरमै बस्न पायो। अनि हामीले चाहिँ अहिले यही खेती गरेर चाहिँ सर हामीले केही सम्पत्तिहरू पनि जोड्न सक्ने भएका छौँ कि। अहिले मैले 2 वर्षको अन्तरालमा लगभग 2 कट्ठा जति जग्गा जमिन पनि जोडिसकेको छु।
यही तरकारीबाटै
हजुर, यही तरकारीबाट। मेरो श्रीमान विदेश जानुभएको छैन, दाईहरूलाई थाहा। हाम्रो बिहा गरेको 18 वर्ष भयो, लगभग बिहा गरेदेखि नै हामी निरन्तर यसैमा छौँ। पहिला पहिला त बजार नपाएर हामीले धेरै दुःख पनि पायो। अहिले चाहिँ बजार पाइसकेपछि चाहिँ हामी यही तरकारीमा चाहिँ एकदमै खुसी छौँ सर। हाम्रो आय आर्जन पनि धेरै नै भएको छ। हजुर
सुरुदेखि अन्त्यसम्मको भनिसक्नु भएको छ। तर अब यो तरकारी खेती यहाँसम्म आउनुमा कसरी गर्नु पर्दो रहेछ खेती होइन? मान्छेलाई चाहिँ जिज्ञासा हुन्छ, कतिपय सफल हुनुभएको छैन, कतिपयले गरेको पनि मिलेको हुँदैन।
हजुर हजुर हजुर।
यहाँहरूले यो सफलता प्राप्त गर्नुमा यहाँको खेती गर्ने तौर तरिका कस्तो छ, पद्धति कस्तो छ, कसरी चाहिँ यो गर्नु पर्दो रहेछ तरकारी खेती?
यस्तो सर, हामीले एक सिजन लगायौँ भने चाहिँ हामी असफल भइन्छ सर। अनि हामीले निरन्तर गरिराख्यौँ भने अनि नयाँ नयाँ प्रविधिहरू के के छ त त्यो पनि हामीले अपनाउन सक्नु पर्यो। हामीले पहिला यस्तो मल्चिङ बिछ्याउँथेन, यो थाँक्रा नै हामीले दिन्थेनौँ, अनि यो थाँक्रा दिन्थेन। अनि यो अहिले टनेल सिस्टम आयो, यो पनि गर्थेन। यो टनेल सिस्टम गरेको हामीले पोहोर सालदेखि बल्ल सुरुवात गरेको हो सर। अनि यो टनेल सिस्टम गऱ्यो भने यो भक्तपुरे लोकल काँक्रा मङ्सिरसम्म रोपे पनि हुँदो रहेछ भन्ने चाहिँ हामीले अनुभव पाएका छौँ। नयाँ प्रविधि चाहिँ हामीले अपनाउँदै जानु गयौँ भने चाहिँ हामी सफल भइँदो रहेछ जस्तो लाग्छ सर।
खेती गर्दा के के कुरामा कसरी दिने, जस्तो कहिले बिउ राख्ने होइन, त्यसपछि के के कुरामा ध्यान दिनुपर्छ, जस्तो गोडमेलको, सिँचाइको होइन लगायतका कुराहरू के के रहेछ?
हजुर हजुर। खास गरी त हामीले बिउ राख्ने समय पनि हेर्नु पर्यो सर। अनि बिउ राखेपछि हामीले कति दिनमा रोप्ने तयार हुन्छ त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ सर। साह्रै बिरुवा हुर्केको रोप्यो भने पनि, छिप्पिएको बिरुवा रोप्यो भने पनि हुँदैन, फेरि हुँदैन। अनि बिरुवा रोपिसकेपछि हामीले सिँचाइको पनि ध्यानै दिनुपर्छ एकदम। सिँचाइको यो सिँचाइ दिएन भने सर कम्तीमा यसलाई 10-12 दिनको अन्तरालमा त सिँचाइ दिइराख्नुपर्छ। सिँचाइ दिएन भने लागेको फल पनि सुक्छ अनि फलहरू लाग्दैन, बढ्दैन सर। विशेष गरी त बढ्दै बढ्दैन सिँचाइ भएन भने। अनि हामीले काम गर्दा पनि अलि आफूलाई पनि चिसोबाट बच्न हामीले यहाँ त हर्मोनहरू छर्नुपर्छ, आफू पनि सेफ्टी हुनुपऱ्यो सर। त्यस्तै हो।
विषादी कतिको प्रयोग हुन्छ यहाँ?
विषादी चाहिँ हामीले बिरुवामा चाहिँ हामीले हप्ता 10 दिनको अन्तरालमा प्रयोग गरिन्छ। अनि यो फल लागिसकेपछि चाहिँ हामीले हर्मोनहरू धेरै युज गरिन्छ। हर्मोन युज गर्न पनि त्यसको चाहिँ हामीले चाहिँ वेटिङ पिरियड चाहिँ कुर्नुपर्छ सर। नयोग्य र नयोग्य त्यो चाहिँ हामीले हेर्नुपर्छ।
जसरी खेती गर्नुभएको छ, अब यो भनेको यहाँ धेरै व्यावसायिक रूपमा खेती गर्नुभएको छ, कतिपय राम्रो उत्पादन होइन भर्खरै बिरुवा हुर्किँदैछन् भने कतिपय चाहिँ अलिकति होइन उमेर बढी भएको होइन अलिकति हुर्किसकेका छन् बिरुवाहरू पनि।
हजुर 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 हजुर
जस्तो यसमा समस्याहरू के के आउँदो रहेछ? यो जस्तो फलहरू झरेको पनि देख्न पाइन्छ होइन, के के रहेछ यसमा समस्या चुनौतीहरू?
हजुर हजुर। यो एउटै साथमा चाहिँ जस्तै हुर्केको र कलिलो बिरुवा छ भने त्यसमा पनि अलिकति समस्या चाहिँ आउँदो रहेछ सर। त्यो एउटा चाहिँ जस्तै मैले देखाएँ नि अघि, अनि त्यो हुर्केको छिप्पिसकेको बिरुवा चाहिँ यस्तो भएर सुक्दै जान्छ पहेँलो भएर। अनि त्यो साँधमा भयो भने त्यो छिप्पिसकेको चाहिँ त्यो पहेँलोहरू चाहिँ यो कलिलोमा नि सर्दो रहेछ कि सर, एउटा अनुभवले त्यस्तो देखायो। साथमा चाहिँ लगभग एउटै लेभलको भयो भने चाहिँ अलि राम्रो हुने रहेछ।
अरू समस्याहरू त्यस्तो केही छ कि छैन यसमा खेतीमा?
रोग पनि यो साल त्यति लागेन, अहिले त खासै छैन।
यो चाहिँ यहाँहरूको कुन जातको काँक्रो हो यो?
खास भने यो चाहिँ हाम्रो भक्तपुरे लोकल हो। भक्तपुरे लोकलको हाम्रो ग्रेस र सिएन सिड भन्ने कम्पनीको हामीले बिउ ल्याउँछौँ। भक्तपुरे काँक्रो नै विशेष हाम्रो यहाँको उत्पादन हो सर।
ए भनेपछि यसमा चाहिँ खेती अलि राम्रो छ होइन?
राम्रो छ, हामी सबै कृषकहरू सन्तुष्टि नै छौँ अहिले
ए यसको बजार चाहिँ?
चाहिँ। विशेष गरी हाम्रो काठमाडौँ कालीमाटी हो सर। अनि त्यसपछि चाहिँ हाम्रो नारायणघाट पनि हुन्छ, अनि यता बुटोल पनि हुन्छ। तिनवटा बजारलाई चाहिँ हामीले दिने हो सर।
जसरी अहिले भन्नुभएको छ नि, यहाँ राज्यका निकायहरू हुन्छन् होइन, स्थानीय सरकार यहाँ नगरपालिका पनि छ, अनि एनएमपी राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना छ जसले सहयोग गर्दै आएको कुरा पनि भन्नुभएको छ।
हजुर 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 हजुर।
अन्य निकायबाट के के सहयोग पाउनु भएको छ? राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट यहाँहरूले के केमा के के सहयोग पाउनुभयो?
राष्ट्रिय कृषि आधुनिकीकरणबाट चाहिँ हामीले चाहिँ के के सहयोगहरू, यो धागो पनि त्यहीँबाट हो, यो मल्चिङ पनि त्यहीँबाट हो। अनि हाम्रो स्प्रे ट्याङ्कीहरू हुन्छ, हाम्रो ड्याङ बनाउने मेसिनहरू हुन्छ, अनि हाम्रो चाहिँ पावर टेलरहरू पनि हामीले राष्ट्रिय कृषि आधुनिकीकरणबाटै हामीले अनुदानमा पाएका छौँ। अनि हामी लगायत हामीले कृषि ज्ञान केन्द्रबाट पनि पाएका छौँ स्प्रे ट्याङ्की अनि ड्याङ बनाउने मेसिनहरू, त्यस्तो चाहिँ पाएका छौँ। यो पाएदेखि चाहिँ हामीलाई एकदमै सजिलो भएको छ कि सर।
कहिलेदेखि हो यहाँले त्यो पाउन थाल्नुभएको यो चाहिँ अनुदानहरू?
यो पाउन थालेको चाहिँ हामीले 76 सालमा हाम्रो चाहिँ समूह दर्ता भयो। त्यसपछि चाहिँ हामीले सुरु सुरुमा त हामीले स्प्रे ट्याङ्कीहरू ल्याउँथ्यौँ। अहिले चाहिँ हामीलाई चाहिने पावर टिलरहरू, ड्याङ बनाउने मेसिन अनि यो मल्चिङ आएको चाहिँ हाम्रो लगभग 3-4 वर्ष जति भयो होला। बिउ पनि त्यहीँबाट हो, यो बिउ पनि त्यहीँबाट हो। उहाँहरूले यति पाउनुभयो भनेर हामीलाई छुट्याइदिनुहुन्छ। अनि त्यसपछि हामीले बिउ चाहिँ हामी आफै छानेर लिने हो। उहाँहरूले चाहिँ बिउ पनि दिनुहुन्छ, सबै जातको दिनुहुन्छ बिउ चाहिँ, बोडी दिनुहुन्छ, लौका दिनु, हामीले जति माग गर्नुभएको छ नि उहाँहरूले त्यो चाहिँ दिनुहुन्छ के। अब समूह मिलाउने ब्यालेन्स त उहाँहरूको ठाउँमा छ होइन, हामीले माग गरे अनुसार त नपाउला, त्यही पनि उहाँहरूले सकेसम्म चाहिँ कुन ठाउँमा बढी कृषकहरू व्यावसायिक हुनुहुन्छ त्यो हिसाबले चाहिँ दिनुभएको छ अहिले।
त्यसरी अनुदान सहयोगहरू हजुरहरूलाई हौसला अगाडि बढाउने काम गर्नुभएको छ, त्यस्तो चाहिँ सहयोग पाउँदा कतिको खुसी सन्तुष्टि छ, कस्तो लागिरहेको छ यहाँलाई, कतिको उत्साह थपिया छ?
खुसी नै छ, उत्साह त धेरै थपेछ नि सर, सरहरूले गर्दाखेरि धेरै उत्साह छ। अनि हामीले खोज्नुभन्दा अहिले त उहाँहरूले किनभने व्यावसायिक किसानलाई खोज्नु भएको छ कि उहाँहरूले खोज्नुहुन्छ अनि दिनु पनि भएको छ। एकदमै खुसी छौँ सर हामी। उहाँहरूले चाहिँ अझै दिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास पनि लागेको छ, उहाँहरूले गर्दै पनि हुनुहुन्छ।
जस्तो यहाँ अहिले यो तरकारी खेती गर्नुभन्दा अगाडि पहिला कस्तो थियो अवस्था यहाँको? यो ठाउँमा के हुन्थ्यो?
यो ठाउँमा पहिला चाहिँ धान हुन्थ्यो सर, अनि मकैहरू पनि खासै हुन्थेन, सानो सानो हुन्थ्यो। अहिले मकैको सिजनमा आउनु भए पनि यही लगाउने ठाउँमा मकैहरू चाहिँ हाम्रो कोहीमा दाना हुने कोहीमा नहुने सानो सानो घोगा हुन्थ्यो। अहिले चाहिँ धेरै राम्रो हुन्छ सर। धान चाहिँ विशेष थियो पहिला, आलु हुन्थ्यो, आलु पनि त्यति व्यावसायिकमा थिएन।
अनि केले जितेको छ त? पहिलाको धान खाद्यान्न बालीले यसको जित्छ कि होइन यो अहिले तरकारी खेतीले?
तरकारी खेतीले जित्छ नि सर। अहिले पनि मैले त्यो ठाउँमा 17 कट्ठामा जम्मा मेरो वार्षिक कति धानबाट जम्मा 36,000 उत्पादन भयो। अहिले त तरकारी खेतीले लगभग सुरु लटमै लगभग 1.5 लाख 2 जति आइसक्यो, अझै आउने बाँकी नै, वैशाख जेठसम्म त आउने नै छ सर। त्यसै गरेर तरकारी खेतीबाट हामीलाई जितियो।
तरकारी खेती धेरै फाइदाजनक छ है।
हजुर, फाइदा चाहिँ डबल त्रिबलै गुणै जति नै फाइदा छ नि।
आम्दानी चाहिँ अहिले भनी पनि सक्नु भएको छ होइन?
हजुर,
यहाँले कति गर्नुहुन्छ 17 कट्ठाबाट?
17 कट्ठाबाट हाम्रो 8 देखि 10 12 राम्रो भाउ पऱ्यो भने 12-15 सम्म भेट्छ।
त्यो 12-15 लाख हुन्छ, त खर्च पनि हुन्छ होइन?
हजुर हजुर, खर्च पनि हुन्छ।
खर्च कटाएर कति जति बच्दो रहेछ?
खर्च कटाएर हाम्रो यस्तै 9, 8, 9 त बच्छ
वर्षको हो कि 3-4 महिना, कति महिना?
3-4 महिनाको अन्तरालमा।
ए, यो भनेको त धेरै राम्रो उपलब्धि होइन?
धेरै राम्रो हो सर। हाम्रो त फेरि धानको सिजनमा त त्यो ठाउँमा धानै लगाइन्छ सर, त्यस्तो त्यसको हिसाब छैन।
त्यसको हिसाब छैन।
धान लगाएपछि अब त्यो धानबाट त छैन। मेरो 40,000 लगानी गर्थेँ धानमा, जम्मा 36,000को बेच्न पाएँ। एउटा नराखेर बेच्दा पनि जम्मा 36,000को बिक्री भयो।
त्यो हजुरहरूले उत्पादन गर्नुहुन्छ होइन, अनि यसमा चाहिँ मूल्य पाइएन भन्ने कुरा पनि सुनिन्छ बिचबिचमा।
हजुर हजुर,
यहाँको अवस्था कस्तो छ? यहाँ अहिले काँक्रो खेती भइरहेछ, अहिले अवस्था कस्तो छ?
अहिलेको अवस्थामा चाहिँ राम्रो छ। योभन्दा अगाडि पनि खासै नराम्रो त होइन। गत वर्ष योभन्दा अगाडिको वर्षमा एक वर्ष चाहिँ हाम्रो धेरै लस भयो, लकडाउनले गर्दा पनि भयो। त्यसपछि त खासै त्यस्तो लस छैन सर, खासै त्यस्तो राम्रै उत्पादन भइरहेछ।
कसरी जान्छ यहाँको बारी, यहाँको खेतबाट
हाम्रो चाहिँ हामी टिपेर निकाल्ने हो, अनि गाडी चाहिँ हामी आफै रिजर्भ गरेर बुक गरेर पठाउने त्यसरी हो।
फार्म? ए
अनि वहाँबाट चाहिँ हाम्रो गाडी भाडा अनि कमिसनहरू 8% हामी कमिसन दिनुपर्छ त्यहाँको साहुलाई। अनि त्यसरी गाडी चाहिँ हामी आफै नै बुक गरेर पठाउने।
मूल्य कस्तो पाउनु भएको छ?
मूल्य चाहिँ अहिले राम्रै दिनुभएको, राम्रै छ।
जस्तो मूल्य नपाउने भन्ने चाहिँ छैन होइन?
हजुर, अहिले छैन।
अहिले त तरकारीको मूल्य चाहिँ राम्रो छ, किसानहरू धेरै ठाउँमा खुसी पनि हुनुहुन्छ
हजुर, धेरै ठाउँमा खुसी छौँ।
होइन?
हजुर, अहिले बजार हजुर जान्छ,
बजारीकरणमा त्यस्तो समस्या छैन होइन? यहाँ त यहाँ कावासोतीमा पनि तरकारी बजार छ होइन, त्यहाँ जाँदैन? ए
त्यही खुद्रा जान्छ। यसमा चाहिँ एक दुईजनाले दिनुहुन्छ, ठेक्का हुन्छ सर।
ए
कावासोती बजारमा सानसानो त्यो मन्डी, त्यो ठुलो बजार छैन नि त, जान्छ, यसमा नि जान्छ। सबैको त जाँदैन, यस्तै 10-12 जनाको जान्छ होला।
त्यही त।
यसमा चाहिँ मन्डीहरूमा चाहिँ यहाँ कावासोतीको मन्डीमा धेरै लिए 1 क्विन्टल लिन्छ, 1 क्विन्टल, 1.5 क्विन्टल, 2 क्विन्टलसम्म लिन्छ, त्यसरी नै जान्छ। धेरै त हाम्रो उतै पठाउने हो।
परिवर्तन कस्तो पाउनु भएको छ तरकारी खेतीमा लागेर अहिले?
परिवर्तन त सर के पहिला हामीले तरकारी खेती नगर्दा हामीले केही पनि अब परिवर्तन त धेरै छ नि। तरकारी खेती नगर्दाखेरि हाम्रो काम हुन्थेन, हामी त्यसै वल्लो घर पल्लो घर गरेर बित्थ्यौँ। अनि अब केटाकेटीको फिस आयो, अनि कहाँबाट तिर्ने, अब कसले ऋण देला अनि तिरौँला भन्ने हुन्थ्यो नि सर। अहिले त हामी आफ्नै छोराछोरीलाई आफ्नै कमाइबाट तिर्न पायो। वल्लो घर पल्लो घर कुरा गरेपछि सबै राम्रो कुरा मात्रै हुन्छ भन्ने पनि छैन। उसको कुरा उसले गर्यो, उसको कुरा उसले गर्यो गरेर झन् समाजमा अमेलका कुराहरू आउँथ्यो। अहिले चाहिँ हामी चाहिँ यही तरकारी खेतीबाट नै चाहिँ हाम्रो वार्डलाई चाहिँ परिचित गराएका छौँ। अहिले चाहिँ हाम्रो 4 नम्बर वार्ड चाहिँ तरकारी पकेट क्षेत्र पनि हामीले नगरपालिकाले घोषणा गरेको छ सर।
जस्तो महिलाहरूलाई जस्तो घरको काम पनि गर्नुपऱ्यो, भान्साको काम गर्नुपऱ्यो, अनि यता बारीमा पनि छ, यहाँको आत्मविश्वास पनि बढिया छ, गर्नुभएको छ, कसरी सम्भव हुने रहेछ, कसरी काम गर्नुपर्ने रहेछ?
हजुर हजुर, यस्तो सर, अब घरकै काम भनेर हामीलाई बिहानैदेखि बेलुकासम्म घरको कामले चाहिँ हामीलाई थुनिन्न सर। हामी चाहिँ आफ्नो समय मिलाएर अब बिहान घरायसी काम भनेको 2 घन्टामा सकिने काम हो सर। अनि बेलुका त हामी अब बेलुकै अँध्यारो राति हुँदासम्म हामी त खेतमै त बसिन्न। अब गएर 1 घन्टामा खाना बनाएर खान सकिन्छ, घर सफाइ सरसफाइ गर्न सकिन्छ सर। सबै परिवार मिलेर गरेपछि त सम्भवै छ सर, सजिलो छ।
यहाँको व्यक्तिगत जीवनमा कस्तो खालको परिवर्तन आयो? पहिला अनि यस्तै तरिकाले बोल्नुहुन्थ्यो कि कस्तो छ बोल्ने तरिकामा कस्तो छ, कस्तो परिवर्तन?
होइन होइन होइन, पहिला चाहिँ म त घर परिवारमा नि बोल्न डराउने, अनि यसरी खुलेर नबोल्ने, मेरो पहिला यो स्वर पनि नखुल्ने।
हो,
अहिले चाहिँ तरकारी खेती गरेर चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरणबाट तालिमहरू दिनुहुन्छ, अनि त्यहाँ गएपछि अनि बोल्न पठाउनुहुन्छ, तपाईँहरूको अनुभवहरू सुनाउनुहोस्, के समस्या छ सुनाउनुहोस् भन्नुहुन्छ।
तालिम
अनि यसरी बोल्दा बोल्दा चाहिँ म यसरी बोल्न सक्ने भएको छ, तरकारी खेतीबाटै नै हो।
राम्रो गर्नुभएको छ होइन? अनि
हामीलाई चाहिँ करिब 76 सालमै होला सर, हामीलाई चाहिँ नगरपालिकाले पनि यस्तै महिला उद्यमशीलहरूलाई भनेर नगरपालिकाबाट त्यो ज्येष्ठ नागरिक र महिला बालबालिका कार्यालयबाट चाहिँ हामीलाई चाहिँ एउटा बिउ पुँजी भन्ने तालिम दिनुभएको थियो। उहाँहरूले 3-3 हजार पर महिलाहरूलाई चाहिँ बिउ पुँजी भनेर 3-3 हजार हालिदिनु भएको थियो सर। अनि त्यसमा नि बोलेर अलि परिचित भयो। अहिले चाहिँ नगरपालिका यता आधुनिकरणतिर पनि अलि चिनजान भयो अनि त्यहीँबाट बोल्न सुरु भयो सर।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ दुईवटा नानीहरू अनि श्रीमान, म, चारजना।
भनेपछि घरको अरू अन्य व्यवसाय केही छ कि यही नै हो, कृषि हो?
यही नै हो सर। श्रीमान एकचोटि पनि विदेश जानु भएन, यसैमा हो सुरुदेखि नै।
ए, बच्चाहरू केही पढ्दै हुनुहुन्छ?
होइन, मेरो सानसानै छ बच्चाहरू, बल्ल एससी दिने हो अहिले, सानसानै छ केही पढे।
ए ए होइन, मतलब चाहिँ त्यो सबै घर खर्च होइन, पठन पाठनदेखि लिएर होइन, घरआसी खर्च यही कृषिबाटै।
हजुर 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 हजुर, सबै यहीबाट सर।
भनेपछि यसैबाट जग्गा पनि जोड्नुभयो 2 कट्ठा।
हजुर हजुर।
ए, यता त जग्गा मूल्य बढी छ होला नि होइन, कस्तो छ
अहिले चाहिँ सर ठप्प छ, अलि चले होइन।
अहिले? कतिमा किन्नुभयो?
मेरो त अब घरकै जग्गा हो, घरकै भएर अलि मिलाएरै पाएँ।
ए जस 2 कट्ठा जोड्नुभयो, जो जोड्यो नि तरकारी खेतीबाटै होइन?
हजुर हजुर, जोडे हो, पास हुन चाहिँ बाँकी छ, चुनावपछि चाहिँ पास हुने भन्ने कुरा छ।
ए
बैनापट्टा चाहिँ गरिरहेछ, गरेर छोडेछ।
अहिले कस्तो लागिरहेको छ यहाँलाई तरकारी खेतीबाट है?
अहिले त खुसी नै छ। यसैमा अझै गर्न पाए गरम गरम जस्तो हुन्छ। अब उमेर पनि अब यत्तिकै गर्न सक्ने उमेरकै अझै भए हुन्थ्यो, अझै गर्थे जस्तो हुन्छ सर।
कति वर्ष हुनुभयो र?
म 38 वर्ष भयो।
ए, कस्तो अब योजना के बनाउनु भएको छ यहाँ, अब कसरी लाने होइन, के छ यहाँको सोचाइ, योजना, लक्ष्य?
हजुर,
अहिले 17 कट्ठामा गर्नुभएको छ, विस्तार गर्ने हो कि होइन,
योजना त हजुर मेरो त सर बढेको अहिले। मेरो पहिला मेरो आफ्नै जग्गामा चाहिँ थोरै थियो, 10 कट्ठा जति गरिन्थ्यो सर। त्यति यो बजार नपाउँदा चाहिँ दुःख हुन्थ्यो। अहिले चाहिँ मैले यो 17 कट्ठामा नि मेरो भाडामै हो, अनि यतातिर 2 कट्ठा नि भाडामै छ मेरो, अनि मेरो आफ्नो चाहिँ 8 कट्ठामा गरिरहेको छ सर अहिले। अझै बढाउने, गर्न सके जति गर्ने। पहिला मेरोमा मात्रै गर्थ्यो, यहाँ चाहिँ अलिक पछि गर्थ्यो। त्यसले अहिले यो फागुनतिर लगाएकोले चाहिँ त्यति भाउ नपाउने भएर अहिले चाहिँ माथि सक्यो मेरो जग्गामा, अहिले चाहिँ यहाँ भाडाकोमा चाहिँ गरिरहेछ। अब बढाउँदैछ अनि कन्टिन्यू चाहिँ चलिरहेछ सर।
त्यसरी अहिले अब कृषिबाट हुँदैन भन्ने खालको आम धारणा छ, अनि अधिकांशहरू युवाहरू युवतीहरू बाहिर वैदेशिक रोजगारीमा गइराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ सर, विदेशमा गएर गर्ने परिश्रम चाहिँ नेपालमै गरे चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ। अनि यस्तै विदेशमा गएर यस्तै साउदी कतारहरू यस्तैमा गएर चाहिँ बाहिर नि यस्तै घाममा खटिनु पर्ने रहेछ हामीले धेरै बुझ्दाखेरि। त्यहाँ गर्ने दुःख चाहिँ नेपालमै गरोस् भन्न चाहिँ चाहन्छु सर।
अनि महिलाहरूलाई जस्तो व्यवसाय गरौँ पैसा छैन होइन, अब श्रीमानले सहयोग गरेन अलिकति गुनासो पनि बढी हुन्छ होइन, के भन्नुहुन्छ आम अहिले टेलिभिजन हेर्नुभएको महिलाहरूलाई?
हजुर हजुर हजुर। महिलाहरूलाई चाहिँ सबभन्दा त आत्मबल ठुलो गराउनु, अनि मैले गरेरै म आफै तिर्छु भन्ने चाहिँ आत्मविश्वास बढाउनु। अनि केही अहिलेको हिसाबमा त केही सङ्घ संस्थाहरू पनि छँदैछ लोन दिने, अनि त्यसरी लोन लिएर चाहिँ लोन लिइसकेपछि चाहिँ म तिर्न सक्दिनँ भन्ने धारणा होइन कि सर, मेरो आत्मविश्वास म बलियो छु, मैले गरेर चाहिँ यो तिर्न सक्छु भनेर चाहिँ आत्मविश्वास बनाएर चाहिँ केही सङ्घ संस्थाबाट पनि त सहयोग पाइन्छ नि सर। त्यसरी चाहिँ कमाएर तिरेर अनि व्यावसायिक चाहिँ अगाडि बढायो भने चाहिँ सफल चाहिँ हुन्छ सर। मैले पनि सुरुमा लिँदाखेरि चाहिँ 50,000 लोनै लिएर गरेको सर। अनि त्यसपछि लकडाउन भयो, लकडाउन भएपछि यो बिक्री भएन। लकडाउन भइसकेपछि अनि त्यो मलाई 2 वर्ष लाग्यो तिर्न, किन ढाँट्ने सर होइन, 2 वर्ष लाग्यो। अनि त्यसपछि अर्को वर्षमा चाहिँ मैले कार्तिकमा बिउ राखेँ। अनि उहाँ हाम्रो अगुवा कृषक दाईहरू हुनुहुन्छ, अनि दाईहरूले भन्नुभयो ढिलो भयो, त्यो समयमा चाहिँ यति व्यापक थिएन कि यो एरियामा। अनि दाईहरूले भन्नुहुन्थ्यो ढिलो भयो कि बहिनी भनेर भन्नुभयो। अनि लगाउँदै गर्दाखेरि अनि उत्पादन पनि भयो, आम्दानी पनि राम्रै भयो। अनि मैले गत वर्षको 50,000 र फेरि अहिले लगाएको 50,000 1 लाख लोन भइसक्यो मेरो। अनि त्यसपछि त्यो 1 लाख 2 वर्षको 1 लाख लगानीले मैले चाहिँ त्यतिखेर लगभग 5 को हाराहारीमा कमाएको थियौँ। अनि
5 लाख।
2 वर्षको ऋण पनि तिर्यो। अनि आम्दानी पनि मेरो लगभग 3 लाख जति बाँकी भयो, 3 लाख मेरो आम्दानी भयो। अनि त्यसपछि चाहिँ उत्साह अलि नै बढ्यो नि त, अलि बढेर अनि मैले चाहिँ यो जग्गा भाडामा लिएको सर।
अहिलेको आफ्नो भाडामा गर्नुभयो, कति आफ्नो कतिमा हो भाडा कति?
आफ्नो चाहिँ 8 कट्ठामा छ, यो चाहिँ 17 कट्ठा भाडा, अनि उता 2 कट्ठा छ। अनि त्यो 2 कट्ठामा चाहिँ अहिले सक्यो, त्यसमा चाहिँ असोजमा लगाएर अहिले सकेछ, टमाटर छ।
अन्त्यमा जस्तो एनएमपीले जुन सहयोग गरिरहेछ, यहाँसम्म ल्याउने बाटो देखाइदियो होइन, अनि अहिले टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि यहाँको सल्लाह सुझाव के हुन्छ, अनि राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनालाई के भन्नुहुन्छ अलिकति?
हजुर, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनालाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई चाहिँ व्यवसाय गर्ने कृषकहरू भनेर छान्नुभयो। अनि उहाँहरूले केहीमा पनि छुटाउनुहुन्न, हामीले जुन सामानहरू चाहिएको छ त्यो दिनुहुन्छ। उहाँहरूलाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु। अन्य सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा त म एउटा महिला विकासमा आबद्ध भएको सेयर सदस्य लिएको कारणले अनि त्यहाँको दिदीबहिनीहरूले पनि मलाई धेरै उकास्नुभयो, गर्नुपर्छ गर गर। मलाई लोन पनि जम्मा 5%मा दिनुभयो कि मैले गर्छु भनिसकेपछि उहाँहरूले 5%मा लोन दिनुभयो। अनि त्यही भएर मलाई 2 वर्षको लोन तिर्न त्यति गाह्रो भएन। अनि मैले महिनै पर महिनै मैले ब्याज तिर्न पनि परेन। अनि मैले कमाएको बेलामा म तिर्छु है भनेपछि उहाँहरूले मान्नुभयो, 5%मा लोन दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आधुनिकीकरणलाई पनि धेरै धेरै धन्यवाद। सबभन्दा यो मल्चिङ डोरीहरू चाहिँ मल्चिङ चाहिँ हामीलाई किन्न समस्या छ सर, महँगो हुन्छ नि त यो, अब महँगो हुन्छ। उहाँहरूले दिइसकेपछि त हामी 50% हाल्न हामीलाई कुनै पनि दुःख छैन, हामी हाल्छौँ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टेलिभिजन हेर्नुभएको दर्शकहरूलाई, महिलाहरूलाई के मेसेज?
हजुर हजुर, महिलाहरूलाई पनि म के भन्न चाहन्छु भने आफ्नो श्रीमानको कमाइमा मात्रै नबस्नु, आफूले पनि मैले के गर्छु भनेर सोच राख्नु। अनि दिनभरि हामी घर बसेपछि हामी सबै कुरा सकारात्मक सोच्छ भन्ने पनि छैन, हामी नकारात्मक पारामा जान्छ। कति दिदीबहिनीहरूलाई देख्छौँ अनि काम नभएर उनीहरू नकारात्मकतिर जानुभएको छ है। अनि केही गर्छु, थोरै एकैचोटि धेरै गर्नु पर्छ भन्ने पनि छैन, थोरै कुराहरूबाट बढाउँदै बढाउँदै माथि लैजानुहोस्। अनि आफ्नो कमसेकम धेरै नगरे पनि आफ्नो घरायसी चुलो मात्रै बाल्ने एउटा आय आर्जन चाहिँ आफूले गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानी र यो हसौरा नमुना कृषक समूहले गर्दै आएका कार्यक्रम र आफूले व्यक्तिगत रूपमा गर्दै आएको कार्यक्रम बारेमा हामीलाई र हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएको छ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर।
मेशमायाँ गुरुङ र हसौराका कृषकहरूको यो कथाले हामीलाई सिकाउँछ कि सही प्रविधि, सरकारी सहयोग र दृढ इच्छा शक्ति हुने हो भने माटोमै सुन फलाउन सकिन्छ। पहिला सामान्य धान, आलु र मकै खेती हुने जमिनमा आज तरकारीको पकेट क्षेत्र बनेको छ। यहाँका कृषकहरू आर्थिक रूपमा आत्मनिर्भर मात्र होइन, उदाहरणीय समेत बनेका छन्। तपाईँलाई आजको यो सफलताको कथा कस्तो लाग्यो? यदि तपाईँ पनि कृषिमा केही गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोले पक्कै पनि ऊर्जा थपेको हुनुपर्छ। यस्तै अन्य प्रेरणादायी कृषकहरूका कथा हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अर्को पटक नयाँ कार्यक्रमका साथ भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।